तुलसीपुर बस पार्कबाट दैनिक 300 बस तथा जीपहरू ओहोरदोहोर गर्छन्। दैनिक सयौं यात्रु, यातायात मजदुर र यातायात व्यवसायीको आवजावत हुने बस पार्क हिउँदमा धुलाम्य तथा वर्षायाममा हिलाम्य हुन्छ। बस पार्कमा खानेपानी र शौचालयको अभाव छ। बस पार्ककै जग्गा अटो व्यवसायीले ओगटेर बस पार्कलाई साँगुरो बनाएका छन्।
अब यो बस पार्क व्यवस्थित नहुनाले अब खानेपानीको समस्या छ। अनि त्यसपछि अब बस पार्कमा चाहिँ अब धुलो धङ्गारले चाहिँ अब जिउ उसको चाहिँ अलि व्यवस्थित छैन हैन। अब गाडीको पार्किङहरू गर्नलाई अलि व्यवस्थित छैन।
बस पार्क पिच नभएर ठुलो एउटा शास्ति भोग्नु परेको अवस्था छ। बस पार्क व्यवस्थित नहुँदा, शौचालय नहुँदा, त्यहाँ यात्रु प्रतीक्षालय नहुँदा थुप्रै यात्रुहरूले शास्ति भोग्नु परेको अवस्था छ। यो छिटोभन्दा छिटो बस पार्क पिच भइदिएमा हामी व्यवसायहरूलाई राहत हुने र त्यहाँ जाने जति पनि यात्रुहरू हुन्छ उहाँहरूलाई सुविधा हुने कुरा हुन्थ्यो।
तुलसीपुर नगरपालिकाले नगर विकास कोषबाट सहुलियत ऋण लिएर बस पार्कलाई आधुनिक तथा व्यवस्थित बनाउने गुरु योजना अघि सारेको भए पनि काम सुरु हुन सकेको छैन। गत वर्ष नगर विकास कोष र सार्वजनिक खरिद अनुगमनको कार्यालयबीच कुरा नमिल्दा पहिलो चरणमा स्वीकृत भएको 10 करोड बराबरको टेन्डर समेत रद्द भयो। अहिले तुलसीपुर नगरपालिकाले बस पार्कलाई व्यवस्थित गर्ने पहिलो चरणको काम अन्तर्गत पुनः टेन्डर आह्वान गरेको छ।
पहिलो चरण अन्तर्गत बस टर्मिनल अनि सार्वजनिक शौचालय, सपिङ स्थल अनि सडक ढल आदि योजनाहरू परेका छन्, जुन चाहिँ हामीले टेन्डर प्रक्रिया अन्तर्गत म ई बिडिङ मार्फत अगाडि बढ्ने प्रक्रियामा छौँ।
बस पार्क व्यवस्थित हुन सके यात्रु मात्र होइन, यातायात व्यवसायी र मजदुरलाई समेत सहज हुने थियो। कान्तिपुर समाचारका लागि सुदर्शन रिजाल, तुलसीपुर, दाङ।